सो हाई एभ्रिवान, फेरि पनि मेरो गाउँघरको भिडियोमा हजुरहरूलाई स्वागत छ। फेरि पनि new day new vlog. So नयाँ जोसमा मेरो गाउँमा, मेरो शीतल ठाउँमा। ए गुड मर्निङ भनिदिया। Hello hello. So यहाँदेखि बसी देखिहाल्नु भयो होला। सो अब मामाहरूकोबाट दसैँ नमनाए त भए पनि एउटा मिठो खान्की, मिठो मिठो अब सेयरिङ क्या हुन्छ नि, अब त्यो भाग लिएर जाँदैछु। अब फर गुड रिलेसन हो, फर हेल्दी रिलेसन। सो म चाहिँ भाग लिएर जाँदैछु आफ्नो घरको। अन्त मामाकोबाट फर्केको बिहानै उठेर यताउता घुमेर सो यहाँ एप्पल खाँदै जानु भनेर चाहिँ जाँदै गरेको। अन्त चाहिँ अब बहिनीको माथि जान्छु। माथि मामाहरूको पनि अलिकति अलैँचीहरू छडाउनु छ अरे नि त, अलिकति सघाइराख्छु, त्यहाँबाट चाहिँ जान्छु घर। आप्पाले मार्छ होला, हिजोदेखिको आउनु साथ भत्ता लागेको चाहिँ छ्या यस्तै छ। दसैँ मनाउनु भए त कति हल्ला हुन्थ्यो है बहिनी।
हजुर।
मेरो बहिनी डान्सर बहिनी हो अहिले चाहिँ, तर उसको कपाललाई चाहिँ इग्नोर गरिदिनुहोस् होला। अहिले चाहिँ कोर्नु भ्याएको छैन नि त। बहिनीको डान्स हजुरहरूलाई अवश्य देखाउने छु एक दिन। सो आमामा कुरोहरू चाहिँ ल त अब हेर्दै जानुहोस् है। सो यहाँदेखि यो जङ्गलदेखिको उँधो चाहिँ हामी पहिला जहिले पनि छना लानुहुन्थ्यो घाँसमा। तल चाहिँ कटहरको चाहिँ यति भिन्न बोटहरू छ। सो हामी चाहिँ जाउँ भनेर सोचेको थियौँ, तर यत्रो भारी बहिनीले पनि बोकिदिरहेको छ यहाँनिर। मेरो भारी देखाइदिएन दसैँको भाग। सो त्यसको लागि चाहिँ अब कहाँ छोडेर जानु भनेर चाहिँ, नत्र हामी तल तल त्यो जाउँ भन्ने सम्झेको थियो। अब आज दिनभरि त्यही हो, माइजूलाई घुमाउँदै घुमाउँदै भाग पुऱ्याउँदै तलतिर जानु भन्नुहुँदैछ। त्यही कारणले चाहिँ भएसम्म चाहिँ जान्छु। आपाको मुड कस्तो छ हेर्नुपर्छ। हिजोदेखि हिजै भन्दै थियो बिहान पुऱ्याउनु जानु हुँदैन भन्दै थियो। बेलुका गएको राम्रै भएछ, लाइटी त छराउनु पर्यो। आया ल अब माथि गएर भेट्छु है। आया ए अलैँची खान्छु भन्दैछ। अलैँची त म पनि कन्फ्युज हुन्छ नि कोही कोही बेला। यसो चाहिँ गर्नु मजा छ नत्र चाहिँ।
टमाटर हेर्नु मात्रै त रहेछ। आइदिनु किन मान्छे उयोभरि तेलै तेल भइहालेर ओठभरि ओठभरि तेलै तेल बोकिहालेर
हजुर बिहान केस कोरेर आउँ।
राम्री भएर क्या मान्छे छोडाउनु थाहा
तपाईँहरूले ल्यायो हो
लिएरै आएको हुन्छ, लिएरै जान्छ। त्यस्तो छ अरे भन्छ मान्छेको जिन्दगी। आमाको चाहिँ के थियो भने उसको घाँस काट्ने पहिला
बानी पहिलादेखि खेतीपातीको चाहिँ एकदमै।
खेतीबाली चाहिँ मेन, कोदोहरू अल्छीको एक्सर्साइज चाहिँ हुन्छ।
साथीहरू यहाँ चाहिँ अब हाम्रो बचपनको साथी होइन, हामी दिदीबहिनी नै पर्छ। धेरै 1-2 साल जसो भयो होला हामी नभेटेको। आज फेरि भेट्नु गइरहेको छु। यहाँनिर मामाकोमा आउँदैछ नि त, आज लन्चको लागि बोलाएको रहेछ। गोवामा थियो नि त 2-3 सालमा। सो आज नि त यहाँ आउँछ होला, अब रियाक्सन देखाउँछु ल। सो यहाँ चाहिँ हामी चाहिँ छर पार्दैछौँ अलैँचीहरू। मेरो आमाको कान्छी बहिनी हेलो भनिदिइहाल्नु नि छैन, राम्रै छ नि हाम्रो छन। आउँदैछ आउँदैछ आउँदैछ।
हेलो।
सरप्राइज साथीहरू नि यस्तो राम्री छ हाम्रो परदेशी। हेलो भनिदिइहाल्नु हाम्रो सिर्जना। सो देख्नु भयो होला हाम्रो परदेशी। Welcome छ, welcome back to my channel, welcome back to गाउँ भन्दैछ नि। मजा आउँदैछ गाउँको हावा।
गाउँको हावा त गाउँको हावा नि।
ल
त बाहिर गएर अस्ति चाल पाइस् होला त कलकत्ता बसेर।
ल अब चाहिँ हामी आधा केलाएर चाहिँ औँला पनि साह्रो दुख्यो, अब चाहिँ खाना खाने चोचेसँग हो। ल मामा माइजूलाई धन्यवाद धेरै धेरै। अब चाहिँ खाइदिउँ हामी चाहिँ ठ्याक्कै अरे नि।
रहेछ खाइभइहाल्छ।
हाम्रो परदेशीले चाहिँ एकछिन दर्शन। लु बहिनी पनि खाऊ अब मजाले। हाम्रो माइजू राम्री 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 भन्नुहुन्छ एकदम, आफ्नै आफ्नै यसरी सर्काउनु चाहिँ सक्नुपर्छ हाम्रो माइजू जस्तो आफै आफैलाई चाहिँ एकदम।
बहिनी नानी
खाए ल फर्स्ट बाइट भन्दै अर्काको चोर्नु मिलेन, खान्छु ल।
खान्छु।
त्यो कुन चाहिँ हल्लाउनु पर्दैन नि हाँस्दा चाहिँ अन्त।
त्यस्तै हो।
खाए ल। लु अलि मख खिच्दिउँ छन लु। काँक्राको अचार
हजुर म खाने खाने
मुलीको, वाउ खाने। माइजूले अब यसरी हल्लाएर चाहिँ के भन्छ नि त्यो बारमा यस्तो यस्तो हल्लाएर क्या हो, होइन कुनै के त्यो के भन्दो रहेछ नि हल्लाएर त्यो मकटेल स्टार्ट पार्दैछ हाम्रो एकदम हल्लाएर।
बारटेन्डर मकटेल
ल अब खाइ नै हालेँ, अब टाइम वेस्ट नगरी त फेरि काममा लागिहाल्नुपर्छ। साथीहरू म चाहिँ घर जानु पनि ढिलो भइसक्यो, अब खाना खाएर एकछिन एप्पल खाएँ, के गर्नु यहाँनिर सकेरै जाइदिनु पऱ्यो। अब गरेँ त गरेँ गरेँ एक मिलो, अब अलिकति उब्रेको छ नि त, अन्त त्यही कारणले सकेर चाहिँ जान्छु। आपाले जहाँबाट आएको त्यतै खेदाउँछ, जहाँबाट आएको त्यहीँ चाहिँ आउनु साथ भतुवा लागिस् भन्दै
भागिँदैन अन्त।
यस्तो जान्दै गरेको ल ल भन्दै। सो फाइनली हामीले चाहिँ केलाएर पनि छराएर पनि सक्यो। औँला बुढी औँला चाहिँ दुखेर मरे। सो हाम्रो माइजूले पनि सकेर गरम भएर चाहिँ हत्तु भयो माइजू, हत्तुराम। यता पनि सक्यो। हातेपाते चाहिँ गाउँघरमा चाहिँ यस्तो है, गाउँघरमा चाहिँ यसरी हातेपाते आइहाल्छ। अघि हामी दुई तिनजना मात्रै थिएन, यस्तो हो नि गाउँघरको मजै कुछ और छ। आया खालि पैसा मात्रै पाउँदैन कि अरू त डाइरेक्ट नि हो, यस्तो मात्रै पाउँदैन अरू त। भात त पाउँछ, सबै पाउँछ, पैसा मात्रै पाउँदैन। बिरालो कहाँ त कहाँ फ्याँक्नु नि, फ्याँक्नु
विपन घोप्टे घोप्टे भिडियोमा जान्छ नि।
ए ल ए कमिलाले चाहिँ चुन्छ होला।
उता नदेखा।
ए ल अब चाहिँ
डाइरिया बनाएर दही बिहानै खानेको भए पनि हुन्छ
हामी हात साथ धोयौँ, सफा भएर अब चाहिँ घर जान्छु बल्ल बल्ल। नङ चाहिँ मैला भई यस्तै हुन्छ तर गाउँघरमा त हात कालो कालो नेल पलिस पनि सबै उक्ल्यो। यसको नङ पनि बिग्रियो नि, यस्तो दामी बनाएर आएको देखाइदिइहाल्नु।
त्यस्तै छ त जिन्दगी त।
यस्तो दामी भयो भने त फेरि भइहाल्छ, फेरि राम्रो बनाइहाल्छ उता गएर। गरममा मामा लस्सी, मामाले स्पेसल मामाले हाम्रो लागि बनाइदिनु भएको लस्सी।
बिग्रियो।
महीसँग चाहिँ निम्बु लगाएर
बिग्रेको छैन। दहीमा निम्बु र चिनी चिनी मिठो छ।
दहीसँग मिठो हुँदो रहेछ त, खाएको
यो चिया पनि छ नि त, मेरो दुइटा छ नि त।
म मिठाई पनि खाँदै
यसले चाहिँ अलिक एनर्जी पनि आउँछ, जिउ राम्रो हुन्छ।
मिठो हुन्छ। चिनी पनि लाउनु भयो र मामा, मिठो हुन्छ, शीतल हुने रहेछ गरममा चाहिँ। टेस्टी टेस्टी।
राखेस्
हामीले पनि जाने है बनाउनु। खेस पर्ने भइसक्यो यता नि मिठो भएछ।
दहीमा चाहिँ के लाउनु पर्ने अरे?
चिनी र निम्बु निचोरेर हालेछौ।
आफ्नो स्वादको नाना, आफ्नो स्वादको चिनी,
चिनी चाहिँ काँचै
रेसिपी बताउँदैछ यता।
स्वाद अनुसार।
त्यहाँदेखि ऊ निम्बु निचोरेर हाल्नु, स्वाटै पार्नु त्यो।
खान्छ।
हिजोको भत्तो लागेर चाहिँ मार्छ आपाले, तर अब केही छैन, जे पनि भयो राम्रै भयो होइन। अब मामा र माइजू पनि बिसन्चो हुनुहुन्छ नि त, बल्ल बल्ल त अलिक ठिक हुनुहुँदैछ हो। समय पाएको बेलामा र मौका पाएको बेला चाहिँ म चाहिँ पछि हट्दिनँ, जेसुकै होस् सत्य कुरा र आफूले एकदम समय पाएको र राम्रो चिजमा चाहिँ म चाहिँ पछाडि हट्दिनँ, बरु गाली खाइस् पिटाइ खाओस् होइन, किनकि मेरो मनलाई कम्फर्ट फिल चाहिँ म एकदम। सो म चाहिँ भाग लिएर चाहिँ भर्खर अब घरतर्फ जाँदैछु। मार्छ आपाले जहाँबाट आयो त्यहीँ जा भन्छ। अन्त के हो, मामा भ्याउनु हुँदैन होइन, लाके चाहिँ चुन्दैछ हौ। अब मामा भ्याउनु हुँदैन, अनि माइजूको साथी तल भाग तल तल पुऱ्याउनु जानुपर्छ हो, अनि त्यसको लागि चाहिँ जाइदिनु भन्नुहुँदैछ हो। अनि आपाले हेर्छु विचार गर्छ जानिदिन्छ नि। आएछ डुलेको डुलेको भइरहेको छु म चाहिँ छ्या। तर म अब यति नै भोलि चाहिँ डुल्दिनँ, म घरमै बस्छु। सो म चाहिँ घर पुगेँ, अब एकछिनमा देखाउँछु ल के गर्छु कसो गर्छु। सो यो चाहिँ दादाको सामान हो, दादा आइरहनु भएको रहेछ हो। सो म दिन्छु।
को हो भन? आमामामामामा स्लिपिङ। यस्तै छ गाउँ बस्तीमा चाहिँ मजा। के भयो अकुलाई चाहिँ? आहा, अन्त हलचल पनि छैन त, बिहान त कराउँदै थियो हिजो बेलुका त। है कान्छा, कान्छा। आपा चाहिँ यहाँ गरम भएर बसिरहेको रहेछ। This is for your gift.
के हो? के छिटो आयो?
एउटा आयो नि, एउटा आज आएछ फेरि त्यहाँ दोकानमा छोडिदिइरहेछ।
रिसिभ गरेँ अन्त? ए हो।
सो यहाँ चाहिँ रेडी हुँदै रहेछ। आमामामामामामामा, आमा झ्यालमुरी झ्याल।
How fast
त्यो त्यस्तै हुन्छ, त्यो डेट मात्रै त्यस्तो दिन्छ कि आइहाल्छ।
के चाहिँ?
वाह, सो ब्युटिफुल।
झ्याल कस्तो लाग्यो देखायो भने देखाउनु नि।
दामी नि।
अब तपाईँकै कलेक्सन हो नि, मेरो त के चाहिँ दामी चाहिँ त्यहाँनिर। दादाले चाहिँ फ्लिपकार्टबाट अर्डर गर्नुभएको, अर्डर चाहिँ मैले गरिदिएको। ए ठिकै भएछ त हातमा पनि। अन्त लार्ज थियो है, लार्ज। तपाईँ त मिडियम खोज्दै थिएन, मिडियम हुनुभए त हुन्थेन रहेछ है। वाउ, कलर पनि दामी। अर्को पनि लाउनु नि अन्त।
कहाँ मङ्गल?
ऊ पर ऊ अलिक बेला चला त कान्छी चलेको पनि छैन त। एकछिन।
सो दामी।
वा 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 वा, दामी दामी बाइक राइडरहरूलाई चाहिँ लु। कति रुपियाँ लाग्यो म त थाहा छैन त्यो चाहिँ। कति पो थियो यसको त?
300 कि कति थियो?
ए अँ कान्छा। दसैँमा त साथीहरू मासु पनि कति खाउ खाउ हो टक्क। अब यो पनि म फ्रिजमै राख्छु, भराएर मजाले पर पर भुटेर खान्छु। यसलाई त म त यतै राख्छु। सो मासु मात्रै हो, योहरू पनि सबै सट्याउँछु म, सबै सट्याएर राख्छु। पछि खानु एप्पल चाहिँ म खाँदै खाँदै जान्छु, मामाले दिनुभएको। ल्याउनुहोस्। कान्छा कान्छा। सो घाम टनटनमा चाहिँ गाउँमा हेर्नु चाहिँ साथीहरू यस्तै हुन्छ है, एकदम बिजी बिजी। सो अहिले चाहिँ म अघि नै भने धन आपाले के पनि भन्नु भएन, डर पुरा लागिरहेको थिएन गाली भेट्छ होला भनेर। अब चाहिँ तल हेर्नु नि मेरो आउटफिट चाहिँ यस्तै चाहिँ, धुत्ते र मोत्ते, खुट्टाहरू पनि धुनु पाएको छुइनँ हो। तल जानुपर्छ अब चाहिँ, तल गाउँ तल गाउँ पुच्छर यस्तो घाम टनटनमा चाहिँ हेरिसक्नुहुन्छ, यस्तो चर्को लागिरहेछ। सो भाग पुऱ्याउनुको लागि चाहिँ अन्त मामाहरूको सो माइजू चाहिँ नयाँ हुनुहुन्छ नि त, आएको 2 साल 3 सालहरू त भयो। सो माइजूलाई पनि बाटो चिनाउँदै घरहरू चिनाउँदै चाहिँ जाने। अन्त यस्तै छ, गरम लागेको छ्याप छ्याप, घरमा चाहिँ पार्टी हुँदो रहेछ। केही छैन, अब जान्छु। अलिअलि सिनारीहरू देखाउँछु ल तपाईँलाई। यस्तै चल्दैछ आज मेरो दिन चाहिँ, मजा आउँछ गाउँमा एक प्रकारले। वाह वाह, मेरो कपालहरू पनि डल्लो पारेर कुरुक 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 भएछ, डल्लो पारेर भएन यस्तै हुन्छ किचरहरू चाहिँ। बाटो हेर्नु नि मान्छेहरू नहिँडेर, अब छैन त गाउँमा मान्छेहरू त कहाँबाट हिँड्नु होइन। ल अम्लिसोको पत्ताहरू सुकेको हेर्नु नि घामले चाहिँ। ठुलो कुरा त साथीहरू, भोलि चाहिँ हाम्रो यतानिर डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसन छ हाम्रो बजारमा। प्र्याक्टिस भन्ने छैन एउटा अहिलेसम्म पनि, नाम पनि दिएँ, गीतको बोली पनि दिएँ, ट्र्याप पनि पठाइदिइसकेँ होइन, छैन प्र्याक्टिस भन्ने। मैले सोचेको छु आज दिनभरि प्र्याक्टिस गर्छु भनेर, अब दिनभरि त यहीँ 1 बजिसक्यो होइन, अब कहिले प्र्याक्टिस गर्नु, टेन्सन। अब भरे आएर प्र्याक्टिस गरेर जोर हुने भयो। अनि हामी पढेको स्कुल पचक प्राइमेरी स्कुल, कहिले चाहिँ म प्र्याक्टिस गर्नु, अब टेन्सन लाग्दैछ। ए चला जाएगा चाहिँ हुन्छ त्यही। यहाँ फुटबल प्र्याक्टिस हुँदैछ है बेलुका बेलुका। म यहाँ कुद्नु आउँथेँ कोही कोही पहिला। सो यहाँनिर चाहिँ माइजूनिर बसिरहनु भएको रहेछ यहाँनिर। सो यहाँनिर चाहिँ हामी अब रेडी छौँ, यहाँनिर भएको हो।
3 घरलाई पुऱ्याउनु पर्ने रहेछ, रेडी राखिदिनु भएको छ मामाले। हजुर ल हुन्छ, ओके बाई बाई मामा। मामा पनि तलबाट हत्तु भएर आउनुभयो। अब चाहिँ हाम्रो टर्न माइजू र मेरो।
ब्लग बनाउँदै गरेको।
हजुर अब चाहिँ माइजू र मेरो टर्न छ यहाँनिर। नहराउनुहोस् है मामा, नडराइ बस्नुहोस् है मामा, डराउनु पर्दैन ल, हामी आइहाल्छौँ। लु माइजू हिँड्नुहोस् अगाडि। ला यहाँ चाहिँ फुल चाहिँ कस्तो चाहिँ, ला फुल हेर्नु नि,
के भएछ? के हो सो?
ला हो ला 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 ला।
चाहिँदैन भन्नु।
सो अब चाहिँ हामी चाहिँ गएको पल्टन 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 घुम्दै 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 आज चाहिँ हेर्नु नि मल बनाउनु लायकको भइसकेको छ। Let's go. So मेरो चाहिँ यहाँ कजन दिमाको घर, मेरो माथि दिमा हुनुहुन्छ नि, दिमाको दिवा छ नि, दिवाको चाहिँ दाजुभाइको चाहिँ वाइफ, मेरो पनि दिमा नै हो। दिमा कहाँ जानुभएछ? दिमा के गर्नुभएको? एकछिन भेटेँ हो नि दिमा। ए
ए ठिकै छु।
ठिकै हुनुहुन्छ? गरमले दिमा?
गरमले
हामी चाहिँ भाग पुऱ्याउनु जाँदै गरेको नि तल
हो
तल ठुलो सरहरूकोमा, यतानिर इरिना दिदीहरूकोमा।
होइन
हजुर
भाग पुऱ्याउनु
हजुर। के भयो नाकमा चाहिँ तपाईँको चाहिँ
के
यस्तोमा कालो कालो भएको छ त?
ए कुन के को डाको
खोइ सरन चाहिँ?
ऊ तल्लो गाउँको आएछ मामासँग।
ए अहिले आइरहेको रहेछ नि त सरन पनि है।
आज जाने भन्थे।
ए अँ, खानाहरू कसले बनाइदिँदैछ तिमा?
को को आफै नै
ए आफै?
सकिनँ।
ओहो अन्त हजुर रङमे हिजो आएको नि दिमा उताबाट, म पनि घरमा छुइनँ नि कालिम्पोङमै उयो पढाइ।
ए रोङमी कहिले आयो? कहाँ थियो? के गर्दै पढाइ बस्नु
हजुर हुन्छ दिमा बस्नुहोस् ल। होइन हामी बस्नुहोस् बस्नुहोस्, होइन चिया होइन, हामी गएको तल गएर आउनुपर्छ कि।
को को
ल म र माथि छ माइजू, तपाईँ आराम गर्नुहोस् दिमा।
ल
ल
मेरो
ल। ए हो र, म त
ए
ल दिमा बस्दै गर्नुहोस् ल।
सानो भाइको पत्नी
हजुर हजुर हजुर
बाटो चिन्ने मान्छेलाई
हजुर, म चाहिँ बाटो चिनाइदिउँ भनेर चाहिँ हो। आयो खै पिराम बस्नु नि?
होइन गरम कति साह्रो अन्त।
ए गरम छ नि गरम।
आमा के गर्दैछ?
आमा घरमै कता कता त्यही झारो फाल्दै
झारै उफुलिन्छ यस्तो गरममा।
खाली।
म त कहाँ घरैभित्र फर्को पर्नु खोज्दैछु। ऊ माथिल्लो घर जानु नि आँट आउँदैन।
ए हो नि हो नि,
सुत्यो उठ्यो अलिअलि पकायो खायो।
बस्दै गर्नुहोस् ल।
ल ल
अलि भरे पानी आउँछ कि यस्तो मुसुलधारले अहिले घाम लागिरहेछ।
हिजो पनि एकछिन त अब म तल
कसको घरमा जानुभएको छ मामा चाहिँ?
तल मण्डल गाउँ।
ए अच्छा अच्छा, हुन्छ मामा बस्नुहोस्, माइजू अच्छा दिमा बस्नुहोस् ल।
गर्नुभएछ।
अब चाहिँ साथीहरू यहाँदेखि वा कस्तो दामी देखेको नि माइजू। वा यहाँदेखि चाहिँ हामी तल जानुपर्छ, यो बाँसघारीदेखि झाङदेखि तल जानुपर्छ। वा जग्गा त दामी टकटक होइन। सो साथीहरू हामी चाहिँ जाँदैछौँ मजाले यहाँदेखि उठ्दै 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 आज तल पुग्नुपर्छ। पुरानो बाटो सम्झिँदै हिँड्दैछु। यो बाटो चाहिँ हामी मल चाहिँ बोकाएर चाहिँ मामाले चाहिँ अमान पारेको छ। तल घर देख्दैछ, त्यहाँ जानुपर्छ हामी चाहिँ। त्यसो वाउ दामी मधेस ओत्लाबारी सिलगढी। यो चाहिँ नुङसेल डाँडा, यता चाहिँ उयो पुबुङ, यता चाहिँ पेमलिङ, उयो के पो भन्छ त्यस्तोलाई त तर बिगा। सो फाइनली हामी चाहिँ पुगेको छौँ हाम्रो फर्स्ट घरमा, हाम्रो मार्सेल दादाको घरमा। अफ घाम लागेर चाहिँ लुगाहरू सुकाउनु चाहिँ राम्रो। ओ कुकुला बहिनी बहिनी, यहाँ त पहिलाको कुकुर डरलाग्दो थियो नि। घरमा को छ? कुरा अब आउने उता छैन भन्ने थियो है। घरमा को छ? ए बहिनी कुकुर हेर्नु ल। ए म त डर लाग्छ। मार्सेल दादाको प्यारो बहिनी आइरहेको रहेछ नि। आयो आमा र आपा चाहिँ पर गएको छ।
हजुर,
आ यो त कस्तो दामी हो, हेर्नु नि गोदावरी चाहिँ। हाम्रो मार्सेल दादाको बहिनी हो, हाई भनिदिइहाल न हौ। भिडियोमा शर्माउँदै गरेको हुन्छ। यहाँनिर चाहिँ मलाई चाहिँ एउटा कुरा चाहिँ अचम्म लाग्छ, लसुनहरू चाहिँ कस्तो मजाले मार्छ होला भन्दा नि आमाले नभन्नु ल खिच्यो भनेर। मलाई चाहिँ यहाँ चाहिँ अचम्मै लाग्छ, यहाँ अनिउले चाहिँ यस्तो दामी लसुनहरू चाहिँ बन्नु रोप्नुहुन्छ कि आमामामा बिउ नै राखेको होला बहिनी है। तपाईँहरू पनि किन्नुहुन्छ भने चाहिँ लसुन चाहिँ यस्तो मजाले रोप्नुहुन्छ। मैले पहिल्यैदेखिको सुनेको, आज चाहिँ देख्नु पनि पाएँ। ठुलो खालको चाहिँ सजिलो पनि, केलाउनु पनि सजिलो, यस्तो चाहिँ बजारमा किन्नु पनि परेन। ल अब जाउँ होला नि, छ्याप छ्याप। ल बहिनी गएको ल अब। आया हो, कुकुर त धन्न सिधा रहेछ र भन्दा, नत्र त म त ढुक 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 भइहालेको नि।
अरूकोमा छैन,
आ तिमीले लुगाहरू सुकाएर कति राम्रो तिमी त।
अरूकोमा छैन परतिर।
साथीहरू पानी आएको जस्तो लाग्यो मलाई।
मेरोमा त
छ होला, छ होला,
छैन त तिम्रो को तर त्यो ब्यागमा त लाइन
यहाँ त लगाइन। ए किधर আছে मनिका? मेरो छाता छोडेछ, ए ल्याइदिनु नि प्लिज। यतिको चाहिँ हुनु पर्यो नि, कान्छा पनि एकदम।
यही छ तिम्रो।
यो पानी बजेको आवाज नसुन्नुमा त हामी त अब फर्किँदा त अर्को बाटो फर्किने।
हाम्रो तिन घर
यता पनि जानुहुने?
अब उता
तिमी कता कता?
मामु म दुइटा।
यहाँ र उकालोपट्टि?
हाम्रो पनि दुईवटा।
होइन, उँधो यहाँ दुइटा। उता भाइ बहिनी हजुर।
ए त्यहाँदेखि चाहिँ डाइरेक्ट उकालो। ए
ए बराबर रहेछ।
त्यसो हामी त उपर गएर उताबाट चाहिँ उकालो। बै झन्डै छाता चाहिँ यहीँनिरै। मनिका बहिनी कहाँ आइपुग्यो बिचरालाई दुःख चाहिँ भयो।
आउँदैछ बहिनी,
ला दुःख भयो मनिका बहिनीलाई। कस्तो बिर्सिराखेको यस्तै हुन्छ नि, नक्कल पार्दै हिँड्यो भने रङ्मी दिदी बेसी नक्कल पार्दै हिँड्यो भने चाहिँ यस्तै हुन्छ।
यहाँ लगाउन है।
पानी आएन भने चाहिँ छाता यसरी बिर्सिन्छ नि त। ल thank you ल बहिनी। ल जाउँ, let's go. यो बाटो त अन्त वान मिस्टेक गेम ओभर। अब म बेसी बनाउँदिनँ, अब यो एउटा दुइटा घर जानु छ, त्यहाँबाट चाहिँ उकालो हिँड्दै जाने, अनि त्यहाँबाट चाहिँ भरे देखाउँछु के हुन्छ। अस्ति देखिआउनु भएको हो नि त यो जग्गाहरू चाहिँ। सो हाम्रो ज्याक्रस दाजुको घर, हामी चाहिँ यहाँ आइपुग्यौँ हत्तु भए थाकेर। मजाको जग्गा छ, शान्ति।
के गर्नु? हामीलाई कसैले पनि खाँदैन।
हामीले चाहिँ हामीलाई नै चिया चाय धन्यवाद टोक्सी म अनि
खाऊ त भाइ, चिया खानुहोस् न ल।
वाह चिया त छोडेको भनेको थिएन, यता गाउँमा आएकोदेखि त खाएको खाएकै। अलिक गुलियोले चाहिँ मोटोपन हुन्छ होइन, अन्त चिया चाहिँ छोडिदिन्छु भनेर चाहिँ चिनी चाहिँ छोडिदिन्छु, गुलियो चाहिँ छोडिदिन्छु भनेर चाहिँ म चाहिँ एकदम ठानेको कि यता आएकोदेखिको चिया नै खाएको खाएकै।
होइन, अब गए फेरि बहिनीको भइहाल्छ।
तर घरमा चाहिँ म खाँदिनँ, दुध मात्रै खान्छु। होस् बरु करले पनि साह्रै मोटो भयो भने त भरे चार थोकको बिमारले भेट्यो भने यस्तोमा त पछि त मोटो भन्दा पनि हुन्छ नि, अहिले त अब अलिकति हेर्ने, अब लाने लगेन भने भरै मोटो भयो भनेर है।
हिँड्नु सक्दैन हामी।
कसी मजाक। खोइ अर्को चाहिँ कहाँ जानुभयो बतिन चाहिँ?
केरा केरा केलाउँदैछ कि वाइन बनाउँछ कि बाजेले।
ए बतिन। यहाँको चढो के न दैलो चाहिँ युनिक लाग्छ, टक्कै ऐना टक्कै ऐना भएको। कहाँ कहाँ जानु आँट्दाखेरि पनि यसो यसो हेऱ्यो गयो। ड्रेसिङ ऐना किन्नै परेन नि, अन्त दैलोमै छ नि हौ। म अलिक घटेछु है।
यता बेसी
ऐना हेर्दै सोध्नु।
त्यही त ऐना चाहिँ म चाहिँ कति खोजेँ कि यत्रो ऐना पनि 400 रुपियाँ अरे हौ, लोपै लाग्दो।
कति अरे
400 रुपियाँ अरे यतिको पनि हजुर, 500 400।
सानो
अन्त यति ऐना हेर्ने मात्रै चाहिँ अब किन्यो बस। तपाईँहरूलाई मन पर्यो मन परेन मजाको छौँ।
झऱ्यो अहिले टन्नै।
अम्बो यस्तै गाउँ बस्तीमा चाहिँ इनफ, बजारमा यतिको भने 60 70। अन्त आमामा बतिमले पनि खतरा केरा त ल निकालिन। ल धन्यवाद बतिम, अब खाँदै खाँदै जान्छु।
कसैले खाइदिँदैन कि अन्त के गर्नु, गाईलाई दिनुपर्छ कि जस्तो लाग्दैछ।
बेहुला केरा भन्छ नि। आमामामामा अझै काटिसक्नु भएको छैन?
गुलियो त गुलियो छ नि, गुलियो छ नि।
यो बोटमै त पाकेको होइन नि, यता लिएर।
होइन गोठमा एक दुईवटा पाकिहाल्यो खोइ, त्यहाँ राख्छ भने त मेराले फेरि गइहाल्छ, ल्याएर अलिक गुम्साको।
वाह वाह, ल बतिम टोक्छु म गएको ल, पछि म तिमी गएको ल। म त अन्यु नै भन्दैछु, म तिमी नभनेर बेहोरै छैन मेरो त। ल ज्याक दाजु बाई बाई। सो फाइनली हामी चाहिँ अर्को घर पनि आइसकेको अवस्था, थाक्यो। को को हुनुहुन्छ घरमा चाहिँ? अम्मो कत्रो बनायो भाउजू। त्यस्तै त्यस्तै न त यहाँदेखि उकालो जानुहुन्थ्यो नि।
घरमा पो जाने।
फाइनल फाइनल होइन, यहाँनिर उकालो छ नि जाने बाटो।
के छ?
हजुर हामी चाहिँ अब म चाहिँ अब हाम्रो यहाँ सर्टकट बाटो उकालो थियो, तर अब म चाहिँ माइजूलाई घुमाउँदै घुमाउँदै लाने भनेर चाहिँ यतै जाँदैछु म चाहिँ। एकछिन म भ्लग गर्नु पऱ्यो हेलो। सो हामी चाहिँ घुम्दै फिर्दै हाम्रो सर्टकट बाटो थियो कि उकालो, तर म चाहिँ अब हाम्रो माइजू चाहिँ गाउँमा नयाँ हो नि त, अनि चिनाउँदै चिनाउँदै हाम्रो लोवर पचोक। सो यो चाहिँ यहाँनिर हाम्रो पचोकको रोमन क्याथोलिक चर्च। सो म चाहिँ ऊ माथि युनिक छ नि गोरेटो। सो त्यो म गोरेटो घुमाउनु लागेको, एक दुई फोटो पनि हुन्छ हो। सो माता मरिया मजा आउँदैछ माइजू घुम्नु,
म त आउँदैछ।
बिस्तारै बिस्तारै है। सो एकछिन हामी चाहिँ माथि पुगिरहने, उकालो जाने बाटो यहाँ रहेछ। सो हामी चाहिँ माथि पुग्ने। सो यहाँ माथिबाट चाहिँ यस्तो नजारा देख्छ है। अनि टक्कै यहाँनिर चाहिँ मजा रहेछ ब्याडमिन्टन। आमामा नानीहरू त खेल्ने ठाउँ त राम्रो रहेछ। सो यहाँनिर चाहिँ यस्तै छ। पहिला फर्स्टमा आउँदा चाहिँ मजाको थियो नि, हामी घुम्नु पनि आएको थियो। अहिले चाहिँ पुरा हावापानीले गर्दा बनाएकै हो नि यस्तो पहिरोमा, यस्तो चट्टानमा।
सबै बनाएकै हो।
तपाईँहरू पनि घुम्नु आउनु सक्नुहुन्छ यो लोवर पोचोक रोमन क्याथोलिक। जाउँ माइजू।
जाउँ
माइजूलाई मनपसन्द ठाउँहरू लिएर आएको, मन पऱ्यो मन परेन माइजूलाई।
राम्रो छ भन्नु न।
कस्तो मजाको देखेँ यहाँबाट एउटा फोटो पनि खिच्नु पाएको त। लु जाउँ। ल अब गएँ, बेसी भुलियो भने फेरि
रात पस्छ हौ भन्नु।
बेला बेला आएको बेला चाहिँ घुमिदिइहालेको, नत्र त
पानी परेको बेला त ठिकै हुनेछ।
हजुर पानी पऱ्यो। तर यो ढुङ्गा मात्रै रहेछ नि, सिमेन्ट छैन रहेछ, डर चाहिँ छैन रहेछ। ल म चाहिँ एकैचोटि घर पुगेर मात्रै देखाउँछु है तपाईँहरूलाई। ल यति नै थियो हाम्रो यात्रा सक्यो। सो त्यही भन्न चाहन्छु।
दसरी हुन्छ।
तर म अब केही देखाउनु पनि त छैन, म भिडियो एन्ड गरिदिनु पर्यो। ल अब किनकि अहिले 3हरू त बजिसक्यो है। ल म चाहिँ अब मेरो चाहिँ हामी चाहिँ पसिना पनि खलखल भयो। आज चाहिँ मेरो दिन यसरी नै बित्यो। सो भोलिको भिडियो के हुन्छ म हजुरको सामने लिएर आउँछु। So bye bye, thank you so much for watching भन्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै माया अनि यसरी नै साथ दिइरहनुहोस् होला भन्न चाहन्छु। अन्त म अझै यसरी नै दामी दामी भिडियो लिएर आउनेछु, तपाईँहरूले मन पराइदिनु भयो भने। ल बाई बाई भनिदिइहाल्नुहोस् माइजू पनि।
Bye bye.
Bye bye.